Lagani share Gaf powered by Api Power Company Limited.
नमस्कार, सधैँ चाहिँ मेरो लगानीको यो नियमित कार्यक्रम सेयर गफ लिएर हामी फेरि पनि उपस्थित भइसकेको छु। म सौरभ अनि हामीसँग हुनुहुन्छ सुभाष सर, न्युज टिमबाट हुनुहुन्छ। आज पनि सेयर बजारको गतिविधि कस्तो रह्यो र अब आउने समयमा कस्ता गतिविधिहरू रहन सक्छन्, आजका उतार चढावमा के कस्ता कुराहरू भोगियो देखियो भन्ने विषयमा चाहिँ केन्द्रित रहेर हामी यो सेयर बजारको सेयर गफ गर्ने गर्दछौँ। र आज पनि त्यसै विषयहरूमा रहेर चाहिँ हामी यो सेयर गफ अगाडि बढाउने जमर्कोमा छौँ। अनि सर के छ हालखबर, पहिला त्यताबाट सुरु गरौँ।
एकदम राम्रो, ठिक छ।
अब अहिले साइडवेजको बजारमा बजार हेरिरहन, त्यो कम्प्युटरको स्क्रिन अगाडि बसिरहन कतिको चाहिँ रमाइलो लागिरहेछ अथवा के लागिरहेछ सर, त्यताबाट नि अलिकति जाउँ।
होइन, कुनै कुनै कम्पनीको मार्केट डेप्थ एकदम एक्टिभ भएको देखिन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ होइन।
हजुर हजुर हजुर
अब कुनैको मार्केट डेप्थमा चाहिँ बाई अर्डर पनि छ, सेल अर्डर पनि छ, तर कारोबारै नभएको, एकदम सुस्त गतिमा भएको देख्दाखेरि त्यसलाई चेन्ज गरेर एक्टिभ भइराखेको चाहिँ मार्केट डेप्थतर्फ चाहिँ मैले जान्छु कि मलाई चाहिँ एकदम चाँडो चाँडो छिटो छिटो चाहिँ मार्केट डेप्थ एक्टिभ भइरहेको चाहिँ त्यो चाहिँ रमाइलो लाग्छ कि हेर्नलाई।
हजुर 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 हजुर। त्यही त सर, पहिला भनौँ न यो जुन अस्ति घट्दै गर्दाखेरि एकचोटि चाहिँ तपाईँको 300 अङ्कको रेन्ज बनाएर चाहिँ एउटा साइडवेज चलिरहेको थियो। अहिले अब पछिल्लो समय हेर्छौँ भने हामी 100 अङ्कको रेन्ज बनाएर चाहिँ एउटा साइडवेज खेलिरहेको छ बजारले होइन। अब यो 100 अङ्कको उसमा चाहिँ अब हामीले 300 अङ्कको बजारमा पनि त्यही देखेका हौँ, जुन चाहिँ तपाईँको खेलाडीसँग भएका अथवा खेलाडीले खेलाउन खोजेका स्टकहरू चाहिँ चलायमान रहन्थे भने अहिलेको यो 150 अङ्ककोमा नि त्यही देखिएको छ। अब तर मैले आज यो स्क्रिनहरू हेरिरहँदाखेरि चाहिँ तपाईँको जब जब त्यो बिबिसी चल्छ तब तब त क्यान्डल्स मुभ भएको हेर्न चाहिँ मजा नै हुन्थ्यो होइन। तर ओभरअल अलिकति यो साइडवेज मोमेन्टम भएर पनि होला झ्याउ लाग्दो नै लाग्यो क्या मलाई चाहिँ।
ओहो,
अब तपाईँको आज बजार चाहिँ 32 अङ्कले घटेर बन्द भएको छ। अब हुन त विकली क्लोज भएको छैन, अघिल्लो विकको तुलनामा हेर्दाखेरि यो विक अलिकति बढी घटेको जस्तो चाहिँ हामीले देखिरहेका छौँ होइन। अहिले जुन यो भनौँ न हामीले त हुन त योभन्दा अगाडि पनि कुरा गरेका छौँ, यो साइडवेज मोमेन्टममा हामीले चाहिँ के गर्नु हुँदैन सर यतिखेर चाहिँ?
जस्तो कि यतिखेर चाहिँ साइडवेज मोमेन्टममा चाहिँ हतारिएर चाहिँ आफ्नो सेयर फ्याँकिहाल्ने काम चाहिँ गर्नु त्यति राम्रो हुँदैन होइन। किनकि निश्चित समयपछि फेरि तपाईँले किन्नुभएको मूल्यमै त्यो स्टक पुगिहाल्छ।
हजुर
अब होइन 72 घन्टाको लागि मात्रै तपाईँले किन्नु भएको छ भने त त्यतिखेर त तपाईँ एक्टिभ नै हुनु पर्यो, त्यतिखेर चाहिँ सेयर बिक्री गर्नुपर्ने नै हुन्छ।
हजुर
र यतिखेर चाहिँ स्टिल एकदमै कुन दिनबाट बजार फर्किन्छ, किनभने नियमित रूपमा 4 कारोबार दिनदेखि स्टक मार्केटको सूचक चाहिँ तल ओर्लिराखेको छ होइन।
हजुर
अब अस्ति त 10-11 दिन लगातार घटेको थियो योभन्दा अगाडि। अब यसपालि कति अङ्क घटेपछि चाहिँ बजार चाहिँ फेरि ब्याक हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर पर्टिकुलर स्टक्सहरूलाई हेर्ने हो भने त्यति धेरै घटेको देखिँदैन। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ अब त्यति हतार गरेर चाहिँ कारोबार गर्नु हुँदैन होला जस्तो लाग्छ। अब स्टिल वाच एकछिन हेरौँ, किनकि कारोबार रकम चाहिँ छ, कारोबार रकम भएको हुनाले चाहिँ हामीले चाहिँ त्यति अत्तालिनु पर्ने अवस्था छैन होइन।
हजुर हजुर हजुर
कारोबार रकम पनि नभइदिएको भए चाहिँ त्यसले चाहिँ अलिकति मर्का पर्ला कि भन्ने, तर कारोबार रकम चाहिँ घट्दाखेरि अझै घट्नुपर्ने हो, तर मान्छेहरूले सेयर बेची नै राखेका छन् जस्तो पनि देखिन्छ होइन।
हजुर। अब हुन पनि तपाईँको योभन्दा अघिल्लो कारोबार दिन यो त आज चौथो कारोबार दिन घटेको छ। योभन्दा अघिल्लो कारोबार दिन 3 दिन जुन घटेको बजार एउटा भनौँ न डोजी नै बनाए पनि तपाईँको त्यसले चाहिँ अलिकति नकारात्मक सेन्टिमेन्ट पारि नै सकेको थियो कि। अब जस्तै कि आजको बजार पनि तपाईँको 32 अङ्कले घट्नु भनेको चाहिँ त्यहाँ चाहिँ एउटा हाई बेरिस मोमेन्टमको चाहिँ तपाईँले बेरिस मार्बोजो क्यान्डल देखिरहनु भएको छ होइन। अनि त्यहाँबाट पनि अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति ऊ हुनसक्छ कि मान्छेहरूको चाहिँ अब बजारमा भएका कारोबारीहरूको। अब यतिखेर भनौँ न कारोबारीहरूलाई चाहिँ अन्यल नै बनाइरहेको अवस्था छ कि। अब हामीले जुन एउटा अवरोध क्षेत्र भनेका थियौँ 2700देखि 2750, त्यसलाई त तोड्न नसकेकै हो होइन, देखियो पनि। र त्यो भन्दै गर्दाखेरि हामीले योभन्दा अगाडि नै उल्लेख पनि गरेका थियौँ, एउटा सानो अवरोध क्षेत्र भनौँ न सम्भावित रूपमा चाहिँ पाउन सक्ने, सरी अवरोध क्षेत्र भनेको चाहिँ सम्भावित रूपमा पाउन सक्ने चाहिँ तपाईँको टेवा क्षेत्र भनेर चाहिँ हामीले 2630देखि 2660को बिन्दुलाई ल्याएका थियौँ। अब आजको बजार तपाईँ हेर्नुहुन्छ भने 2655.94को हाराहारीमा छ होइन, भनेको अझ पनि टेवा क्षेत्रभित्रै छ क्या। अब एकै दिनमा तपाईँको भनौँ न यो काइन्ड अफ हुन सक्ने सम्भावित टेवा क्षेत्रमा चाहिँ आएर बसेको छ। त्योभन्दा मुनिको टेवा क्षेत्र अलिक तलै नै छ होइन, त्यो टेवा क्षेत्रतिर चाहिँ नजाउँ। अब यो टेवा क्षेत्रमा अझै पनि तपाईँले अलिकति हेर्नुहुन्छ भने लास्ट लास्टमा गएर एउटा भनौँ न यो टेवा क्षेत्रलाई चाहिँ तपाईँको एउटा सब के छ त्यसलाई चाहिँ अब रेस्पेक्ट गरेको जस्तो अलिकति बढ्न खोजेको थियो तर सकेन। तपाईँको अलिकति लास्टमा सेलिङ प्रेसर जस्तो चाहिँ आएको थियो क्या, त्यो देखिरहेको छौँ। अहिले पछिल्लो समय त्यो कारोबारीहरूलाई चाहिँ भनौँ न विभिन्न इभेन्टहरूले चाहिँ अलिकति झकझकाइ डराइरहेको छ क्या सर, जस्तै कि गभर्नरको होला होइन, गभर्नर कस्ता होलान्, अब भोलि पनि तपाईँको चाहिँ एउटा जुलुस निस्किँदैछ भन्ने समाचारहरू कतै सुनिएको छ।
हो।
त्यो के होला, जुलुस निस्केला ननिस्केला, शक्ति प्रदर्शन होला नहोला होइन, तर त्यसबाट पनि केही लगानीकर्ताहरू चाहिँ अलिकति त्रसित भएको अवस्था छ। अब यतिखेर तपाईँको राजनीतिक अस्थिरता होइन, गभर्नरको कुराहरू, यो आन्दोलनकै कुराहरू भए हुन त अब कति शिक्षकहरू त त्यही आन्दोलनमै हुनुहुन्छ, सडकमै हुनुहुन्छ, त्यहाँ बसेर अभियसली ट्रेड त गर्नु भएको छैन उहाँहरूले होइन। अनि त्यसै गरी अब आउँदै गरेको जुन बजेटका कुराहरू, बजेटमा के कस्तो आउने हो, बजेटले चाहिँ मारै पार्ने हो कि भनेर पनि अलिकति अन्यलमा भएको अवस्था। र त्यसै गरी अर्को चाहिँ अब हामीले अलिकति अगाडिदेखि उठाएको जलविद्युतमा धेरै नै किता चाहिँ तपाईँको चाहिँ लकिङ खुल्दैछ भन्ने कुराहरू। अब यो बिचमा चाहिँ अब यो भनौँ न यो डराइरहँदाखेरि हामीले एउटा कुरा पनि गर्थ्यौँ नि सर, त्यो ट्रेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजना डराइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ अवसर खोज्नुपर्छ भन्ने कुराहरू। तपाईँलाई चाहिँ के लाग्छ, यो समय चाहिँ अवसर खोज्ने समय हो कि होइन?
त्यही एब्सोल्युटली एकदम अवसर खोज्ने समय नै हो, किनकि यतिखेर किनेको सेयर चाहिँ तपाईँले बजेट आउनुभन्दा पूर्व जुन किसिमले बजारले मुभ गर्छ त्यसमा चाहिँ तपाईँले चाहिँ प्रफिट बुक गर्न सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यतिखेर चाहिँ बजार घटिराख्दाखेरि चाहिँ सेयर चाहिँ बाई गर्दा नै ठिक हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, तर अन्यलता चाहिँ कहाँ भयो भने नि सर, अब आजकै तपाईँले कारोबार हेर्नुहुन्छ भने जो हामीले एकदमै टप 5 ब्रोकरहरू हेरिरहन्छौँ नि, टप 5 ब्रोकरमा छनलाई चाहिँ तपाईँको टप 5 ब्रोकरमा 3टा ब्रोकर चाहिँ बाई ब्रोकरमै छन्, सरी माफ गर्नु होला सेल ब्रोकरमा छन्, र 2टा ब्रोकर चाहिँ बाई ब्रोकरमा छन्। अनि सेल ब्रोकरमा चाहिँ फेरि कस्तो भयो भने जुन हामीले सधैँ हेरिरहने 58को ब्रोकर नम्बर चाहिँ उहाँले चाहिँ 1:2 रेसियोमै बाई सेल गरिदिनु भएको छ भनेको चाहिँ 2 गुणा बढी सेल गर्नुभएको छ क्या। त्यो चाहिँ अलिकति डराउनु पर्ने समय हुनसक्छ होइन, अथवा हुन त एक दिनको कारोबारले खासै मतलब पनि गर्दैन, अब उहाँहरूको केही सेटलमेन्ट होला त्यो हुनाले पनि सेल गरेको हुनसक्छ।
ओके।
अब यो फ्लोर सिट जुन एउटा पछ्याइरहने प्रवृत्ति छ, मैले त्यो फ्लोर सिट पछ्याउनु भनेको चाहिँ अलिकति तपाईँको आफ्नो एनालाइसिसमा बायसनेस हुनु हो, अथवा भनौँ डे टु डे ब्रोकरको फ्लोर सिट हेर्नुभन्दा पनि कमसेकम एउटा टाइम फ्रेममा रहेर ब्रोकरको फ्लोर सिट अथवा होल्डिङ्स हेर्नु चाहिँ राम्रो हो भनेर चाहिँ भनिरहेको छु। तपाईँको विचारमा चाहिँ यो फ्लोर सिटको एनालाइसिस चाहिँ कतिको ठिक हुन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ सर यो फ्लोर सिटलाई चाहिँ?
होइन, फ्लोर सिट चाहिँ फलो गर्नु मलाई त्यति साह्रो ठिक हो जस्तो लाग्दैन। जस्तो किनभनेदेखि फ्लोर सिटमा चाहिँ ब्रोकर कम्पनीले बाई र सेल गरेको देखिन्छ होइन, यो ब्रोकरले किन्यो, तर ब्रोकर कम्पनीले किनेको हुँदैन, पर्टिकुलर स्टकहरू त्यहाँका इन्भेस्टरहरूले किनेका हुन्छन् वा बिक्री गरेका हुन्छन्।
हजुर
त्यसले गर्दा अर्को एउटा चाहिँ के छ भने बिओ टु बिओ ट्रान्सफर गरेर तुरुन्तै सेयर चाहिँ यताबाट किनेको देखाउने अर्कोतिरबाट बेचेको देखाउन सक्ने सम्भावना पनि असाध्यै धेरै छ होइन।
हजुर हजुर,
किनभने त्यो चाहिँ सिडिएससीले पनि भन्छ कि म्यासिभ मात्रामा चाहिँ बिओ टु बिओको चाहिँ सेयर ट्रान्सफरको रिक्वेस्टहरू चाहिँ आउने गर्छ र त्यस हिसाबले हेर्दाखेरि फ्लोर सिटलाई पछ्याएर गर्नु भनेको चाहिँ त्यो चाहिँ अब खेलाडीलाई पछ्याउनुलाई जस्तो भयो।
जस्तो भयो
तर अब खेलाडीलाई पछ्याउने भन्दा पनि आफूले चाहिँ फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस गरेर चाहिँ पर्टिकुलर स्टकहरूमा बाई सेल ट्रेड गर्नु चाहिँ अलिक बेस्ट हुन्छ होला। किनकि अब उनीहरूलाई नपछ्याएका कम्पनीहरूको पनि त सर्किट लागिरहेको छ नि होइन, किनकि अब अरू कम्पनीहरूको पनि बढ्न सक्ने सम्भावना छ।
पक्कै पनि। हजुर
त्यसले गर्दा फ्लोर सिटलाई चाहिँ नपछ्याउँदा नै बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर सर, एकदमै राम्रो कुरा जुन हजुरले भर्खर राख्नुभएको छ। कमसेकम आफ्नो एउटा एनालाइसिस हुनु पऱ्यो होइन, आफ्नो एनालाइसिस भए पछाडि कहाँ खाल्डा छन् भन्ने कुराहरू थाहा हुन्छ।
हो।
अब अरूसँगको लैलैमा लागेर त्यो बाटोमा जाँदाखेरि कता भिर कता पाखा थाहा नहुन सक्छ। पक्कै पनि अब यो बजार चाहिँ उतार चढाव हुने बजार नै हो, उतार चढाव रमाइलो पक्षले हुन्छ। अब हामी डे टु डे हेर्दाखेरि अब यो नबढेको बजारमा साइडवेजमा हामीलाई कहिलेकाहीँ झिझो पनि लाग्न सक्छ, तर ओभरअल लङ रनमा हेर्ने हो भने चाहिँ बजार सधैँ बजारले सधैँ नै तपाईँको वार्षिक हेर्ने भने पनि तपाईँको 12 दशमलव समथिङ प्रतिशतको सिएजिआर दिइरहेको छ भने बजार चाहिँ जस माथितिर नै उन्मुख बजार हुनेछ होइन। अब त्यसमा चाहिँ एउटा धैर्यता, अर्को लगनशीलता, अर्को माइन्डसेट, अनि पछि कन्फिडेन्स, अनि पछि आफ्नो स्ट्राटेजी, ती सबै कुराहरूमा चाहिँ भर पर्ने नै भयो। अब आजको बजार अलिकति टेक्निकल्ली मैले केलाउन चाहन्छु सर होइन। हामीले चाहिँ योभन्दा अगाडि 2700देखि 2750को क्षेत्रलाई चाहिँ अवरोध क्षेत्र भनिरहेका थियौँ भने सम्भावित रूपमा चाँडो पाउन सक्ने एउटा टेवा क्षेत्र चाहिँ 2630देखि 2660 हुनसक्छ भनिरहेका थियौँ। र त्यो 2700 2750मा एउटा अवरोध पाएर अहिले बजार चाहिँ तपाईँको जुन 2655मा छ, यो चाहिँ हाम्रो 2630देखि 60कै बिचमा छ होइन। त्यस पछाडिको फेरि अर्को एउटा टेवा क्षेत्र पनि छ, त्यो टेवा क्षेत्र चाहिँ अहिले हामी नजाउँ, किनभने बजारले अहिले आजको दिनमा चाहिँ तपाईँको योभन्दा अगाडि एकचोटि 13 अप्रिलमा बनाएको लोलाई चाहिँ त्यो लो चाहिँ हामी त्यतिखेर 2657 थियो क्या 13 अप्रिलमा, त्यो लोलाई मात्र ब्रेक गरेको छ होइन। अब हाम्रो अझ अर्को हेराइ भनेको चाहिँ 8 अप्रिलको लो हो, अनि 8 अप्रिलको लो भनेको चाहिँ हाम्रो 2631को बिन्दु पर्न आउँछ। अब त्योसम्म जाला नजाला होइन, त्यो त हेर्न बाँकी नै छ। तर भनौँ न एउटा बजारले चाहिँ यो जुन टेवा क्षेत्र र अवरोध क्षेत्रहरूमा चाहिँ रियाक्ट गरिरहँदाखेरि आफूले त्यो अनुसारको नीतिहरू अभियसली बनाउनै पर्छ। अब यतिखेर म्याकडी हामीले जुन MACD भन्छौँ, MACDमा चाहिँ तपाईँको चाहिँ प्रायः हेर्ने ट्रेडर्सहरूले चाहिँ अब अहिले यतिखेर चाहिँ अलिकति सेलको लागि चाहिँ हो कि भन्ने जस्तो चाहिँ म्याकडीले सिग्नल देखाइरहेको अवस्था छ होइन। त्यसै गरी RSI अब डराउनु नपर्ने ठाउँमा छ, एकदम न्युट्रल जोनमा 43.31मा छ होइन। RSI 14 दिनको RSI हामीले हेरिरहेको छौँ भने, त्यसै गरी स्टक RSI हामीले हेर्छौँ भने स्टोक्यास्टिक RSI पनि तपाईँको चाहिँ काइन्ड अफ क्रस हुन लागेको छ, त्यसले पनि एउटा चाहिँ निश्चित दिशा चाहिँ देखाउन सक्छ। अब भोल्युम हेर्छौँ भने हाम्रो औसतमा चाहिँ औसत नै आएको छ, न धेरै बढी आएको छ। अब घट्दो बजारमा खास अलिकति बढी नै भोल्युम आएको भए चाहिँ डराउनु पर्ने स्थिति थियो होइन, तर औसतमै नै आइरहेको अवस्था छ। अब सुपर ट्रेन्डले चाहिँ यतिखेर भनौँ न अल्पकालीन रूपमा हेर्नेहरूलाई चाहिँ त्यसले सेल सिग्नल चाहिँ देखाएकै छ। अनि त्यसै गरी हामीले अब EMA यदि सर्ट टर्मको EMA हेर्छौँ भने त्यसले पनि बेरिस नै सेन्टिमेन्ट निर्धारण देखाइरहेको छ। अब हामीले योभन्दा अगाडिको पोडकास्टमा पनि भनेका थियौँ, अल्पकालीनमा तपाईँ अलिकति डराउनु पर्ने स्थिति रहे पनि दीर्घकालीनमा चाहिँ डराउनु पर्दैन भनिरहेका थियौँ। अहिले हामी अलिकति भनौँ न अल्पकालीनको समयमा चाहिँ डराइरहनु पर्ने स्थितिमा चाहिँ अब पक्कै पनि छ। अब हेरौँ अघि भनेको जुन टेवा क्षेत्र छ त्यो टेवा क्षेत्रमा कसरी रियाक्ट गर्छ होइन। अब तपाईँको सेक्टर वाइज हेर्छौँ भने अधिकांश सेक्टरहरू चाहिँ अब अदर्स इन्भेस्टमेन्टहरू जुन बाहेक चाहिँ तपाईँको अधिकांश सेक्टरहरू चाहिँ पुरानै कन्फ्लुएन्स जोनमा आइसकेको छ। काइन्ड अफ जुन हिजोको दिनमा बेस बनाएर एउटा बढेको बजार छ नि, हो त्यो लेभलमा आइसकेका छन्। सो यो पनि एउटा अपर्च्युनिटी पनि हुनसक्छ, तर अपर्च्युनिटी सँगसँगै एउटा रिस्क भन्ने चिज आउँछ। त्यो रिस्कलाई म्यानेज गरेर अगाडि बढ्न सक्नु भएन भने चाहिँ अब त्यहाँ त अब होइन त्यस्तै नै हो। सो आजको बजारमा चाहिँ लगभग लगभग हामीले समराइज गऱ्यौँ होला। यस बाहेक हजुरलाई केही छुटेको जस्तो केही छ भने चाहिँ हजुरले राख्न सक्नुहुन्छ, होइन भने हामी आज कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो गफको अन्तिमतिर आउँदै गर्दाखेरि यो गफ तपाईँहरूलाई कस्तो लाग्यो, यो सेयर बजारको आजको के भयो, अब हामीले के गर्नु हुँदैन होइन, यस्तो बजार हुँदाखेरि के गर्नु हुँदैन त, यस्तो बजार हुँदाखेरि हामीले कसरी चाहिँ नीति लिनुपर्छ त भन्ने यस्तो कुराहरूमा फेरि पनि छलफल गरेका छौँ र बजारको प्राविधिक पक्षलाई समेत केही केलाउने कोसिस गरेका छौँ। तपाईँहरूलाई यो सेयर गफ कस्तो लाग्यो, हाम्रो सेयर गफ कस्तो लाग्यो भनेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनलाई यसै भिडियोको कमेन्ट सेक्सनमा गरिदिन सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो अथवा यो सेयर गफको कार्यक्रम तपाईँलाई मन परिरहेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। म सौरभ, नमस्कार, धन्यवाद।
हस्, नमस्कार।